म निर्वाचित भएपछि पहिलो काम के गरेँ भने सांसदले के काम गर्नु पर्दो रहेछ, संसारभरका सांसद र संसदको दायित्व के हुँदो रहेछ भनेर सबभन्दा पहिला त त्यसको अध्ययन गरेँ। अध्ययन गर्दा सांसद भनेको खासमा विधायकी काम, अझ सरल भाषामा सबैले बुझ्ने गरी भन्ने हो भने कानुन निर्माणको काम चाहिँ त्यसको मुख्य काम रहेछ। अर्को काम भनेको तल तल भुइँतलाका आवाजहरूलाई संसदमा घन्काउने र कार्यपालिकालाई अर्थात् सरकारलाई चाहिँ त्यो कार्यान्वयन गर्न बाध्य पार्ने चाहिँ संसदको काम हुँदो रहेछ। मलाई लाग्दछ 33 महिना म सांसद भएर संसदमा रहिरहँदा संसदलाई जीवन्त बनाउने, तल तल भुइँ मान्छेका चाहिँ विषयहरूलाई राष्ट्रिय मुद्दा बनाउने, राष्ट्रिय आवाज बनाउने, कार्यपालिका र सरकारलाई चाहिँ काम गर्नका लागि बाध्य बनाउने प्रमुख काम गरे। दोस्रो, आफ्नो निर्वाचन क्षेत्रका विकास निर्माणका मुख्य कुराहरू थिए। पहिलो तातोपानी नाकाका बारेमा थियो, जुरेको चाहिँ पीडितहरूले राहत पाउने कुराहरू थिए, अरू सडक पूर्वाधार, पुल लगायतका चाहिँ विकास निर्माणका कुरा थिए। यसरी हेर्दा तातोपानी नाका म हर हालतमा म एक्लैले सक्दिनँ, मेरो पार्टीका चाहिँ नेता प्रचण्डको समेत साथ लिएर गर्छु भनेको थिएँ र 3 पटक त कमरेड प्रचण्डले सी जिनपिङलाई हाम्रै अगाडिबाट टेलिफोनमा कुरा गर्नुभयो भन्दा राजनैतिक र कूटनैतिक पहल कदमीका माध्यमबाट तातोपानी नाका सञ्चालन गरेँ। जुरे पीडितहरूको 6 महिनाभित्रमा खोल्छु भनेको थिएँ, 4 महिनामा प्रत्येक पीडितहरूको खाता खोलेर घर घरमा खातामा मैले पैसा ल्याएर त्यो राहत वितरण गरेँ। बन्देउदेखि अहिले तपाईँ जानुभयो भने जुरेसम्मको चाहिँ सडक खण्ड लथालिङ्ग जस्तो थियो, त्यो निर्माण भएको सालदेखि अहिलेसम्म स्तर उन्नति भएको रहन्छ। अहिले त्यहाँ 40 करोडको बजेटको व्यवस्था गरेर स्तर उन्नति भइराखेको छ। बारबिसे खोर्सानीबारीदेखि लिपिङसम्मको सडक चाहिँ 3 अरबको बजेट व्यवस्थापन गरेर त्यो ठेक्का लागेको छ, अब काम सुरु भएको छ। इको पहिरोले यति धेरै ठुलो दुःख दिएको छ, अहिले हामीले नयाँ प्रविधिसहितको डिपिआर बनाएर सिङ्गो गाउँको रक्षा पनि गर्ने, त्यो पहिरोको रोकथाम नि गर्ने गरिकन चाहिँ बजेट व्यवस्था भएर भर्खर ठेक्का खोलेको छ, त्यो ठेक्का लाग्ने चरणमा छ। बलेपी जलबिरे तेम्बाथान सहायक राष्ट्रिय राजमार्ग, बारेबिसे बाहुन गाउँ बुधेपा हुँदै कालिन्चोक, सिक्रेबाट 21 किलो वाफल हुँदै ठोकरपा निक्लेर सुकुटेसम्मको सडक, त्यस पछाडि यता घुमथाङबाट भैरवकुण्डसम्म जाने सडक लगायतका यी सडकहरूमा चाहिँ बजेटको प्रबन्ध गरेर काम भटाभट भइराखेको छ। एक दर्जन बाटो र पुलहरू चाहिँ कतिपय निर्माण कम्पनीको गल्तीका कारण, कतिपय सरकारी चाहिँ मुआब्जा र अरू जटिलताका कारण अड्केर यो चाहिँ क्रोनिक भएर बसेको लथालिङ्ग जस्तो थियो, त्यसलाई हामीले रेस्क्यु गऱ्यौँ। अहिले पनि अब हामीले अलिक जोड गर्नुपर्ने एउटा भनेको सुनकोसीबाट पिस्करसम्म जाने सडक चाहिँ प्रदेश सरकारको बजेट हो, त्यो अझै निर्माण कम्पनीले प्रभावकारी काम गरेको छैन, त्यसलाई हामीले खबरदारी गरिराखेका छौँ। यसरी हेर्दा सडक पूर्वाधार र विकास निर्माणका क्षेत्रमा चाहिँ क्रोनिक भएकाहरूको रेस्क्यु गर्ने काम, नयाँ परियोजनाहरूको सुरुवात गरिएको छ र त्यो भटाभट काममा छ र परिणाम आउने चरणमा छ भन्दा यसरी हेर्दा मैले थालनी गरेका कामहरूको निरन्तरतासहित सम्पन्न गर्ने र थप अरू केही कामहरूको पनि घोषणा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने सोचेको छु। यसरी हेर्दा क्षेत्रका विकास निर्माणका कामहरूको चाहिँ निरन्तरतामा छन्, सम्पन्न गर्ने, फेरि पनि भुइँ मान्छेका तलका आवाजहरूलाई संसदमा ल्याएर जीवन्त बनाउने, कानुन निर्माणमा सक्रियतापूर्वक भूमिका खेल्ने उद्देश्य र सोचाइका साथ फेरि पनि जनताको सेवा गर्ने उद्देश्यका साथ मैले एउटै कार्यकालमा दोस्रो पटक मनोनयन दर्ता सम्पन्न गरेको छु।
विगतमा 5वटा 6वटा जति पार्टीको गठबन्धन थियो। त्यो गठबन्धनको प्रतिस्पर्धामा म एमालेबाट प्रतिस्पर्धी थिएँ र मैले सशक्त प्रतिस्पर्धा गरेरै केही मतले पराजित भएको हुँ। यो सिन्धुपाल्चोक जिल्लाको विकास निर्माणदेखि लिएर यहाँको सम्पूर्ण आन्दोलन, विभिन्न खाले चाहिँ राजनीतिक गतिविधिहरूमा मेरो निरन्तर 40औँ वर्षदेखिको संलग्नता छ र म यो देश कस्तो बनाउनुपर्छ, गाउँ कस्तो बनाउनुपर्छ, पूर्वाधारको विकास कसरी गर्नुपर्छ, कृषिको कसरी आधुनिकीकरण गर्नुपर्छ, यो मुलुकमा कस्ता राम्रा जनमुखी कानुनहरू ल्याउनुपर्छ भन्ने बारेमा मैले विदेशदेखि स्वदेशदेखि धेरै अनुभव हासिल गरे हुनाले म सङ्घीय सांसद भएर होइन यो मुलुकमा जुन अभाव, गरिबी, विपन्नता छ अथवा विकासका समृद्धिका धेरै एजेन्डाहरू होइन अब कार्यान्वयनमा आउन सकेका छैनन्, ती कुराको म अगुवाई गर्छु। त्यो कुरालाई जनताको हितमा चाहिँ सदुपयोग गर्नुको निम्ति म निरन्तर लाग्छु भनेरै मेरो यो उम्मेदवारी विगत पनि थियो, अहिले पनि छ। प्रदेश सरकार भर्खर बनेको थियो, त्यो स्थापना कालको म चाहिँ प्रदेश सभाको सदस्य थिएँ। त्यतिखेर प्रदेश सभामा गाउँ परिवर्तनका ठुल्ठुला पूर्वाधारका डिपिआरहरू पनि थिएनन्, के गर्ने भन्ने कुनै फाइलै थिएन होइन। रित्तो प्रदेश सभामा हामी प्रवेश गरेका छौँ। हामीले कैयौँ ठाउँ ठाउँमा पूर्वाधारको विकासमा के के गर्नुपर्छ होइन, खास गरेर पर्यटनको क्षेत्रमा पूर्वाधारको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षा सामाजिक क्षेत्रमा, वन होइन लगायत चाहिँ वातावरणको क्षेत्रमा के के गर्नुपर्छ भनेर प्रदेश सरकार मार्फत हामीले प्रदेशको विकास, दीर्घकालीन विकास योजनाहरू बनायौँ, आवधिक विकास योजनाहरू बनायौँ, कानुनहरू बनायौँ। र तपाईँले देख्नुहुन्छ नि त्यो बल्फीदेखि जलबिरे हुँदै चम्माथाङ गइरहेको सडक होइन, त्यो जलबिरेदेखि मासतिरको सडक होइन, त्यो मेरै अग्रसरतामा बनेको। गाउँ गाउँमा अहिले जुन सडकहरू गइरहेछन् त्यसको यो चौतारादेखि जोडिएका सबै सडक म सभापति हुँदा यसको प्रारूप बनाए। मैले नै डोजर लगाएर यी वरिपरिका गाउँहरू जमिन जोत्या हुँ। र त्यहाँ पनि तपाईँको चाहे त्यो जुगलका टुप्पाहरूदेखि लिएर विभिन्न ठाउँमा विकास योजनाहरू लगेर विकासका गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति मैले धेरै काम गरेको छु। यहाँ पत्रकार साथीहरूले गएर एकचोटि कुनै पनि योजना, खानेपानी, सिँचाइ, पुल, सडक, यसमा कसको योगदान छ भनेर सोध्नुभयो भने मलाई लाग्छ जनताले आरामसँग बताइदिन्छन्, यो फलानाको योगदान हो, फलानाले गरे हो भनेर भन्छन्। यसमा म विश्वस्त छु।
म यो उम्मेदवारी के को लागि भन्दा तपाईँलाई सिन्धुपाल्चोकमा धेरैवटा पार्टीका नेताहरू सांसद भए, मन्त्री भए, सिन्धुपाल्चोकमा अझै पनि तपाईँको मेरै अहिले पनि म जन्मस्थल तपाईँको जुगल जस्तो ठाउँ तपाईँको बाटो अझ पनि व्यवस्था भएको छैन, शिक्षा स्वास्थ्यमा तपाईँको परिवर्तन भएन। त्यसले गर्दाखेरि केही कुराहरू म यहाँको प्रतिनिधित्व गरेर गयो भने, यहाँबाट पठायो भने मैले यहाँको विकासलाई तपाईँको केही गर्नु सक्छ कि भन्ने कारणले म अहिले उम्मेदवारको कुरामा अगाडि बढेको छु। यो नेपाली कांग्रेस एउटा तपाईँको वडादेखि तपाईँको केन्द्रसम्म सङ्गठित भएको पार्टी भएको कारणले गर्दा हामी बलियो सङ्गठन छौँ। हामी तपाईँको सङ्गठन भएको कारणले गर्दा नि मलाई त्यस्तो तपाईँको चुनौती जस्तो लाग्दैन। उहाँ आदरणीय हाम्रो राष्ट्रिय स्तरको नेता हुनुहुन्छ। अहिले तपाईँको उहाँ चाहिँ अब के अरे चुनाव नलडिकन तपाईँको म यहाँको यो जिल्लाको तपाईँको पार्टी सङ्गठनमा धेरै लागेको भएको कारणले गर्दाखेरि एकाइ सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति हुँदै गर्दाखेरि सङ्गठनको विषयमा तपाईँको सबै कुरामा म गाउँ गाउँ पुग्ने कारणले गर्दाखेरि पनि म के अरे मलाई तपाईँको पार्टीले जिम्मेवारी दिएको कारणले म चुनाव लड्दैछु अहिले।
मैले यसैमा पूरक प्रश्न गरेँ, आज मोहन दाई मनोनयन दर्तामा देखिरहनु भएको छैन, उहाँको सहयोग कतिको पाउने अपेक्षा गर्नुभएको छ?
होइन, म उहाँसँग बिहान भेटेर उहाँलाई आशीर्वाद लिएर आएको हो, किनभने उहाँ विविध कारणले आज आउनु पाउनु भएन होला, त्यसले गर्दाखेरि मात्रै हो। उहाँ र हाम्रो त्यस्तो कुरा केही छैन। उहाँ हाम्रो नेता हो, उहाँ हाम्रो नेता मेरो एउटा अभिभावक पनि हो। हिजो म टिमको तपाईँको जिल्ला सभापति पनि उहाँकै टिमबाट भएको हो। त्यसले गर्दाखेरि त्यस्तो त तपाईँहरूले देखा जस्तो होइन, सोचे जस्तो होइन।
म व्यावसायिक त मान्छे हुनैपर्छ। मेरो मेन उद्देश्य भनेको व्यवसायलाई, राजनीतिलाई व्यवसायसँग मेन व्यवसाय गर्नु हुँदैन भन्ने हो। राजनीति समाजसेवा हो भन्ने हो। व्यवसाय हरेक मान्छेको हुनुपर्छ र त्यो व्यवसाय आफ्नो घर परिवार चलाउनको लागि, राज्यलाई कर तिर्नको लागि, राज्यलाई समृद्ध बनाउनको लागि सबै मान्छेले व्यवसाय गर्नुपर्छ। तर राजनीति चाहिँ समाजसेवा हुनुपर्छ भन्ने मेरो मान्यता थियो र पहिलेदेखि नै। त्यसैले मैले पृष्ठभूमिमा बसेर राजनीतिक गतिविधिहरू, राजनीतिक पार्टीका सिद्धान्तहरू सबै अवलम्बन गरेर राजनीतिमा पुर्याउनु पर्ने योगदान पृष्ठभूमिमा कुनै सार्वजनिक पदहरू धारणा नगरिकन राजनीति गरेँ। त्यसैले त्यतिखेर मैले व्यवसाय पनि सञ्चालन गरेँ र मेरो व्यवसाय संस्थागत भइसक्यो। र राजनीति भनेको समाजसेवा हो र समाजको सेवा गर्नुपर्छ, राजनीति व्यवसाय हुनु हुँदैन भन्ने सिद्धान्त बोकेको हुनाले अहिले म समाज सेवा गर्नको लागि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 का जनताहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि उहाँहरूलाई पनि व्यावसायिक बनाउने सोच, उद्देश्य, दृष्टिकोण र भिजन बोकेर अब म आउनुपर्छ अनि मात्रै समाज समृद्ध हुन्छ, यो सिन्धुपाल्चोक समृद्ध हुन्छ भन्ने उद्देश्यले र राज्यको मूल नीति नै अब हरेक चिजको राजनीति हुँदो रहेछ र त्यो व्यावसायिक लेखिरहेको जनताहरूलाई समृद्धि बनाउने सम्बन्धहरू पनि राजनीतिसँग गाँसिएको हुँदो रहेछ। र राजनीतिले गलत नीति बनाइदियो भने, राज्यले सही नीति अङ्गीकार गर्न सकेन भने कुनै पनि चिजहरू निर्बाध रूपमा चल्न नसक्ने रहेछ। तसर्थ मैले यो सिन्धुपाल्चोकलाई पनि समृद्ध बनाउन सक्छु, क्षेत्र नम्बर 1लाई पनि अत्यन्त समृद्ध सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 बनाउनको लागि मेरो मार्गचित्रहरू प्रस्तुत गर्न सक्छु भन्ने हिसाबमा म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको प्रतिनिधि सभाको सदस्यको लागि प्रत्याशीको रूपमा मनोनयन भर्खर दर्ता गरेको छु।
रास्वपा तपाईँले रोज्नुको पछाडि चाहिँ अहिलेको जुन एक खालको जनमानसको सिम्प्याथी छ त्यसलाई चाहिँ तपाईँले क्याप्चर गर्नुको लागि चाहिँ रास्वपामा आउनुभयो भनेर भन्छन् नि तपाईँलाई।
मैले पहिलो कुरा विभिन्न पार्टीहरूको दर्शनहरू, सिद्धान्तहरू, घोषणाहरू सबै चिज पढेर र धेरै पार्टीहरूसँग यो मुलुकको समृद्धिको लागि, यो मुलुकको परिवर्तनको लागि ती पार्टीहरूबाट हुन्छ कि भनेर लामो समयसम्म त्यहाँ आफूले सकेको योगदान गरेँ। तर 46 सालको परिवर्तन पछाडि पनि त्यस्तै भयो। 46 सालदेखि हामीले आज आएर 82 सालसम्म हेर्दाखेरि पनि मुलुकको अवस्था जस्ताको तस्तै रह्यो। 46 सालबाट 47, 48, 50 सालसम्म हामीले गाउँघरमा हेर्दाखेरि गाउँघरहरू भरिभराउ थियो। हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, रोजगारीका पनि त्यति समस्याहरू थिएन। हामी कृषि प्रधान मुलुक भनेर भन्थ्यौँ। र अहिले पछिल्लो चरणमा हामीलाई अहिले विद्यमान पार्टीहरूले नीतिका कारणले उहाँहरूको नीति कस्तो भयो भने यो मुलुकमा चाहिँ आफै समृद्ध हुने, मुलुक आत्मनिर्भर बनाउने दिशाहरूमा लाई कार्यनीति र राज्यले नीति अवलम्बन गर्नुको साटो अब यो मुलुकलाई चाहिँ लेबर उत्पादन गर्ने कारखानाको रूपमा विकास गर्न थालियो। यो चिज चाहिँ हामी जस्ता राज्यको एकजना सचेत नागरिकको लागि सही भएन। त्यसैले यसको हामीले त्यहीँ बसेर लामो समयसम्म तपाईँहरूले कम्तीमा पनि अब परिवर्तन गर्नुपर्छ। तपाईँहरूले यो अहिले राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक रूप चेतना र सबै चिज हिसाबमा मुलुकको सामाजिक अवस्थालाई चाहिँ तपाईँहरूले परिवर्तन गर्नुपर्छ भनेर हामीले धेरै प्रयास गऱ्यौँ, भन्यौँ पनि, तर त्यो सम्भव भएन। अहिलेकै नेताहरू, अहिलेकै पार्टीकै, अहिलेकै दस्तावेजको आधारमा अब मुलुकले आमूल परिवर्तन हुन्छ र यही देशमा आफ्ना बा आमा छोराछोरीसँग बसेर विदेशीका युवाहरूले यही रोजगारी प्राप्त गर्नेछन्, समृद्ध हुनेछ त्यो मुलुक भन्ने कुरा परिकल्पना गर्न नसक्ने अवस्था भइसकेपछि त्यहाँबाट समाजमा एक खालको वितृष्णा उत्पन्न भएको थियो, त्यहाँहरू सबैलाई थाहा छ। त्यही वितृष्णाको कारणले म पनि पार्टीमा यहाँहरूले लामो समयसम्म, म पहिले एमालेमा आबद्ध भएको मान्छे, लामो समयसम्म तपाईँहरूले पार्टीको गतिविधिहरूमा मलाई त्यति यहाँ देख्नु भएको थिएन। किनभने म वैकल्पिक शक्तिको लागि, यो मुलुक चलाउनको लागि अहिले विद्यमान शक्ति पर्याप्त हुँदैन। यो विद्यमान राजनीतिक पार्टीबाट, पुराना राजनीतिक पार्टीबाट मुलुकको कायापलट हुने गरी मुलुकको आर्थिक, राजनीतिक र सांस्कृतिक समृद्धिको सम्भव छैन। त्यसो भएको हुनाले हामीले विकल्प खोज्नुपर्छ भन्नेमै थियौँ। र विभिन्न पार्टीमा जब त्यो पार्टीले अब यो मुलुकको हितमा काम गर्न सक्दैन भनेर निष्कर्ष निकालेर आएका साथीहरूको ले 79 सालमै अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर गठन गरिसक्नु भएको थियो। त्यसमा हामी नैतिक रूपमा समर्थन जनाएर बसेका थियौँ र अब समय आइसकेपछि हामी यो पार्टीमा आबद्ध भएर मुलुकको परिवर्तनको खाकाहरू कोर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। र त्यति हुँदाहुँदै हामीले अब जुन सकेका योगदान गरेका थियौँ र अहिले त्यही योगदानको कदर स्वरूप मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रतिनिधि सभाको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को उम्मेदवारको हैसियतमा मलाई यो जिम्मेवारी दिएको छ।